मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले घरमै स्वादिष्ट टोमेटो दाल कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। दाल हाम्रो भान्सामा प्रत्येक दिन पाक्ने एक प्रकारको तरकारी हो। यसलाई हामी अन्य तरकारीसँग मिसाएर खाने गर्दछौँ। तर अचेल दाललाई विभिन्न प्रकारको चिजहरू मिसाएर फरक फरक स्वादको दाल पनि बनाएर खान थालिएको छ। त्यसमध्ये एक प्रकारको दाल हो टोमेटो दाल। आज हामी त्यही टोमेटो दाल कसरी बनाउने भनेर सिकाउँदैछौँ। लागौँ है त सामग्रीतर्फ। एक कचौरा रहरको दाल, दुईवटा रातो खुर्सानी, जिराको दाना, लसुनको पेस्ट, काटेको टमाटर 3वटा, बेसार, नुन, हरियो खुर्सानी, हरियो धनियाँको पत्ता, तेल। सबैभन्दा पहिले ग्यास अन गरेर कुकरमा तेल तताउनुहोस्। तेल तातेपछि अब त्यसमा सुकेको रातो खुर्सानी र जिरा हालेर फुराउनुहोस्। जिरा फुराएपछि अब त्यसमा लसुनको पेस्ट र काटेको टमाटर हालेर एकछिन फ्राई गर्दै पकाउनुहोस्। अनि टमाटर हल्का पाकेपछि अब त्यसमा अघि धोएर राखेको रहरको दालमा नुन र बेसारलाई राम्ररी चलाएर थोरै पानी हालेर हरियो खुर्सानी हालेर कुकरमा 4 सिटी लगाउनुहोस्। 4 सिटी लगाएपछि दाल मजाले पाक्नेछ। त्यसपछि अब दालमा अघि काटेर राखेको धनियाँको पत्ता हालेपछि तयार भयो। हेर्नुहोस् त, तपाईलाई पनि खाउँ खाउँ लाग्ने स्वादिष्ट टोमेटो दाल। तपाईले पनि हाम्रो विधि फलो गरेर यसरी नै पकाएर टोमेटो दाल घरमा खान सक्नुहुनेछ। यसलाई तपाईले रोटीसँग पनि खान सक्नुहुनेछ। हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी तपाई यस्तै मिठा मिठा परिकारहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई थिच्नुहोस्।